दिन्छु, म थाहा दिन्छु आमालाई, आमा कति निराश हुनुभयो होला भनेर सम्झेर गरे पनि बरु म उही ठाउँमा पुग्ने थिएँ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय सम्मानित आमा बर्दियादेखि अहिले आफ्नो हराएको छोरा खोज्न आउनु भएको छ। छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु, यो हेर्न खोजीमा सबैले साथ दिन आग्रह गर्छु। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो मुना पाठक,
मुना पाठक। हजुरको घर?
घर बर्दिया हो, बर्दिया गुलरिया, गुलरिया बजारैमा हो।
बर्दिया कुन ठाउँ? गुलरिया हो। छोरा हराएको कहिलेदेखि?
छोरा हराएको त्यही दुन्नको बेलामा 60 सालतिर हो।
के नाम थियो?
अनि तुलसी पाठक,
तुलसी पाठक। कति वर्षको छोरा त्यतिखेर?
19 वर्ष त्यो।
जम्मा 19 वर्षको त्यतिखेर।
हजुर।
अहिले त उहाँ 39 वर्ष 40 वर्ष हुने बेला भयो।
भयो,
केही अत्तो पत्तो छैन।
छैन।
बुवाको नाम?
टिकाराम पाठक।
छोरा हराउँदा हजुरहरूको बसाइ गुलरिया थियो?
गुलरियै हो, अहिले पनि गुलरियै छ।
कतिमा पढ्दै गरेको छोरा?
8मा।
8मा। केही भन्न चाहनुहुन्छ सबैजनालाई?
अब के गर्ने, आजसम्म खोज्दा उ गर्दा केही पत्ता लागेन। अनि हजुरको अब नाम सुनेर मोबाइलमा सब सारा संसारको देखेर त्यहाँ मात्रै पुग्न पाएँ, मेरो छोरोको केही आश लाग्थ्यो कि भनेर बाबु।
ओहो, छोरो त्यस्तो बिरामी केही त्यस्तो त होइन, राम्रो मान्छे।
नै राम्रो, एकदम तगडा, त्यस्तो मन बिग्रिने खालको बिगार्ने खालको पनि होइन, टाठो बाठो सबै थियो।
उहाँको दाजुभाइ अरू
दाइ छ एउटा, अब दाइ त बुवा बितेपछि छुट्टिएर बसेका हुन्, सुरेश पाठक।
के नाम उहाँको दाइको? दिदीबहिनी?
दिदीबहिनी एउटी यहीँ छ, पर्वा पाठक हो, न्यौपाने।
केही भन्नुहुन्छ छोरालाई? केही भन्नुहुन्छ?
अब छोरालाई कहीँ भए अचाल अब मोबाइलमा सबैको नाम थाहा पाउने बेला थियो, बच्चा होइन, 19 वर्षकोले त सबै बुझ्थ्यो नि बाबु। अब त्यसले थाहा पाए पनि अब आमाको पनि अब मोबाइलमा यस्तो ऊ छ, म चिनिन्छु, म थाहा दिन्छु आमालाई, आमा कति निराश हुनुभयो होला भनेर सम्झेर गरे पनि बरु म उही ठाउँमा पुग्ने थिएँ बाबु भेट्न। अब न जिउँदो न मर्दो, के हो के हो के, म त आश लिँदै बस्दै हेराउँदा जिउँदैछ तेरो बच्चा, केही भए छैन, घरबार गरेर बसेछ भन्छ ज्योतिषीले। अब के हो के हो निराशमा थिएँ।
कति वर्षको पुग्नुभयो अहिले हजुर?
म 12 साले हुँ, अब 70 वर्षको हुन।
12 सालको पुग्नु लाग्नुभयो। छोराको नाम के रे आमा?
तुलसी पाठक।
तुलसी पाठक। सम्पर्कविहीन भएको 2060 सालदेखि द्वन्द्वकालको बेलामा सम्पर्कविहीन आफ्नो छोरा मात्र 19 वर्षको भर्खरको एउटा लक्का जवान तगडा छोरा आज हराउँदाको पीडामा आमा हुनुहुन्छ। यतिका वर्ष बित्यो, छोरो कहाँ गयो, के गर्दैछ, केही हत्तो पत्तो छैन। अहिले उमेरले 40 वर्षको लाग्ने बेला भयो छोरा, तर छोराको बारेमा केही आमाले थाहा पाउनु भएको छैन। आमाको मन त हो कहाँ मान्छ र, आफूले दुःख गरेर हुर्काएको सन्तान, पढाएको सन्तान, 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा ल्याएको सन्तान आज हराउँदाको पीडाले आमाको मन भक्कानिएको छ। छोरा भेट्ने प्रयत्न गर्न आमाले धेरै प्रयास गर्नुभयो, देखाउनु पर्ने, हेराउनु पर्ने, खोज्न जानुपर्ने, बुझ्नुपर्ने धेरै ठाउँमा बुझ्नुभयो, तर कहीँ कतैबाट केही अत्तो पत्तो हुन सकेन। म तुलसी दाईलाई आग्रह गर्न चाहन्छु, यदि कहीँ कतै हुनुहुन्छ, कसैसँग घरजम गरेर बस्नु भएको छ, परिवार बनाएर बस्नु भएको छ, यदि आउनु नसक्नु भएको हो भने भनिदिनु पर्यो, म यस्तो अवस्थामा छु है भनेर। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। सबैले प्रयास गरौँ, सबैले प्रयत्न गरौँ। बर्दिया गुलरियाबाट छोरा भेटिने आशाले चितवन भरतपुरसम्म आउनुहुने उहाँ आमाको यो सपना, यो चाहनालाई पुरा गर्न सकौँ। म प्रयास गर्छु के अरे आमा, अब अरू के भनौँ, अब पुरानो घटना रहेछ।
त्यही त सबैलाई गरेको देखेर बाबुको म बहुत हेर्छु मोबाइल, त्यही देख्दा नि दिदीबहिनीहरूले पनि भने कि उहाँसँग भेट गर्नु आमा, गएर हजुरै जानुपर्छ। मेरो कान्छी छोरी पाल्पा छ के बाबु, गङ्गा पाठक, ऊ घिम्रे, उसले पनि अस्ति फोन गरी यहाँ, अनि गर्दाखेरि हजुरकोमा लागेन, यहाँ अफिसमा गरेर के के कुरा गरी जानु मम्मी, गएर उहाँसित भेट गर्नु, दुनियाँलाई उहाँले गर्नु भएको छ त हाम्रो पनि दाइ भेटिन्छ कि भनेर कान्छी छोरी आज बिहानै फोन गरेको थिएँ, हिजो साँझ आइपुगेँ म यहाँ।
ए घिम्रे। गर्छु गर्छु।
त्यहाँबाट मम्मी आज मैले सपनामा दाइलाई देखेँ, कान्छो दाइलाई बाइक चढेर हिँडेको देखेँ भन्दै थिएँ। जान लाछौँ बाबु नानी अहिले उहाँलाई भेट्न, त्यही पनि मेरो भाग्यले आज भेटाउँछु कि भने। ल ल मम्मी जानु भनेर भनी पाल्पा हो त्यसको घर।
ल नआत्तिनु, आफ्नो ख्याल गर्नु।
हजुर
मैले यो बुझ्नुपर्ने, यो खबर कहाँसम्म पुर्याउनु पर्ने, यदि संसारमा कतै जीवित हुनुहुन्छ भने लिएर आउँछु है।
हजुर हस् हजुर
हजुरले आफूलाई सम्हाल्नुहोस् आमा, है त।
हस्
हस्, ल आफ्नो ख्याल गर्नु। उहाँदेखि आउनु भएको छ, म के गर्नुपर्ने कसो गर्नुपर्ने सबै गर्छु है त। हस् हस्।
दिन्छु म, थाहा दिन्छु आमालाई, आमा कति निराश हुनुभयो होला भनेर सम्झेर गरे पनि बरु म उही ठाउँमा पुग्ने थिएँ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय सम्मानित आमा बर्दियादेखि अहिले आफ्नो हराएको छोरा खोज्न आउनु भएको छ। छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु, यो हेर्न खोजीमा सबैले साथ दिन आग्रह गर्छु। आमा नमस्कार।
नमस्कार, मेरो मुना पाठक,
आमाको शुभ नाम? मुना पाठक। हजुरको घर
घर बर्दिया हो, बर्दिया गुलरिया, गुलरिया बजारैमा हो।
बर्दिया कुन ठाउँ? गुलरिया हो। छोरा हराएको कहिलेदेखि?
छोरा हराएको त्यही दुन्नको बेलामा 60 सालतिर हो।
के नाम थियो?
अनि तुलसी पाठक,
तुलसी पाठक। कति वर्षको छोरा त्यतिखेर?
19 वर्ष त्यो।
जम्मा 19 वर्षको त्यतिखेर।
हजुर
अहिले त उहाँ 39 वर्ष 40 वर्ष हुने बेला भयो।
भयो।
केही अत्तो पत्तो छैन।
छैन।
बुवाको नाम?
टिकाराम पाठक।
छोरा हराउँदा हजुरहरूको बसाइ गुलरिया थियो?
गुलरियै हो, अहिले पनि गुलरियै छ।
कतिमा पढ्दै गरेको छोरा?
8मा।
8मा। केही भन्न चाहनुहुन्छ सबैजनालाई?
अब के गर्ने, आजसम्म खोज्दा उ गर्दा केही पत्ता लागेन। अनि हजुरको अब नाम सुनेर मोबाइलमा सब सारा संसारको देखेर त्यहाँ मात्रै पुग्न पाएँ, मेरो छोरोको केही आश लाग्थ्यो कि भनेर बाबु।
ओहो, छोरो त्यस्तो बिरामी केही त्यस्तो त होइन, राम्रो मान्छे।
नै राम्रो एकदम तगडा, त्यस्तो मन बिग्रिने खालको बिगार्ने खालको पनि होइन, टाठो बाठो सबै थियो।
उहाँको दाजुभाइ अरू
दाइ छ एउटा, अब दाइ त बुवा बितेपछि छुट्टिएर बसेका हुन्, सुरेश पाठक।
के नाम उहाँको दाइको? दिदीबहिनी?
दिदीबहिनी एउटी यहीँ आइछ, पर्वा पाठक हो, नेपाली।
केही भन्नुहुन्छ छोरालाई? केही भन्नुहुन्छ?
अब छोरालाई कहीँ।